भने त्यसरी खोज्छु न। हजुर।
जस्तो अब हेमन्तजीलाई नि मेरो अर्को क्वेसन, जस्तो गौरवजी र मेनुकाजी जुन गीतले नै चलेर फिल्म बनाइयो होइन, उहाँ दुईजना त हुनुहुन्छ, अनि बिचमा दयाहाङ दाइलाई चाहिँ फिल्ममा राख्नुको कारण चाहिँ के छ? अलिकति फेरि फिल्म कमर्सियल त तपाईँले भन्नुभयो फिल्म अहिले व्यापारभन्दा पनि अरू चिजले बनायो भने जस्तो व्यापारिक पाटो लागि पनि दयाहाङ राईलाई चाहिँ मिसाइएको कि जस्तो देखिन्छ त्यसलाई।
कारण के हो भने एउटा फिल्म गीत भनेको 4 मिनटको हुन्छ। 4 मिनटमा तपाईँले एउटा स्टोरीलाई भन्न सक्नुहुन्छ, जुन स्टोरी तपाईँले 4 मिनट टाइम दिएको त्यो गीत फिल्म भनेको 2 घन्टाको हुन्छ, त्यसमा विभिन्न खालको हुन्छ। दयाहाङ नहुँदाखेरि मेबी अर्को कुनै एक्टर हुनुहुन्छ उहाँ किन, अथवा चाहिँ मौसे गुरुङ किन भन्ने क्वेसन नै हुँदैन कि क्यारेक्टरले जे मागेको छ त्यो त्यही नै हुन्छ। अब यसमा दयाहाङ दाई आफैमा नेपालको मेरो लागि चाहिँ एकदम उत्कृष्ट अभिनेता हो। उहाँले त्यो क्यारेक्टरलाई जसरी चाहिँ निभाउन सक्नुहुन्छ जस्तो हाम्रो डाइरेक्टर साहबलाई लाग्यो अथवा हामीलाई एज अ प्रड्युसर हामीलाई लाग्यो, त्यो क्यारेक्टरलाई लिएको हो। तपाईँहरूले त्यो फिल्म हेर्नुहोस्, दयाहाङ राई दयाहाङ राई छैन, दयाहाङ राई चाहिँ त्यसमा वीरमान छ होइन। त्यसले गर्दाखेरि त्यो क्यारेक्टर उहाँले निभाउन सक्नुभयो कि सक्नु भएन त्यो समीक्षा तपाईँहरूले फिल्म हेरिसकेपछि गर्ने कुराहरू। तर त्यो अगाडि चाहिँ हामीहरूले उहाँलाई राख्नको कारण चाहिँ उहाँ त्यो क्यारेक्टरमा फिट गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो एउटा गौरवजीलाई पनि मेरो क्वेसन, जस्तो गीतले अब अति नै सफलता भयो होइन, तपाईँले जुन अब कन्सेप्ट गीत सफल भइसकेपछि एउटा फिल्म बनाउनु तपाईँहरूको टिमले जुन प्लानिङ गरेर फिल्म कन्सेप्ट बनाउनु भयो,
हजुर।
हजुर,
फिल्म आज त तयार पनि भइसकेको छ, रिलिज मात्रै हुन बाँकी छ। तपाईँले जुन कन्सेप्ट लिएर चाहिँ यो फिल्म साइली बनाऊ भनेर सोचेर जुन एउटा टिमवर्क गरेर बनाउनु भएको थियो, आज फिल्म साइली त्यस्तै बनेको छ तपाईँले हेर्दाखेरि?
त्योभन्दा धेरै माथि बनेको छ। मैले र हेमन्तले जुन दिन हामीले भिडियो सुटिङ गरिरहेको थियौँ सुन साइलीको, त्यो बेलामा मेनुका पनि त्यहीँ थियो। हामीले सोच चाहिँ त्यही बेला नै बनाएका थियौँ, यसलाई चाहिँ ठुलो क्यानभासमा मुभीको रूपमा पनि बनाउनुपर्छ भन्ने कुरामा। तर त्यो बेलामा हामीले सोच्यौँ, तर त्यो बेलामा दया दाई फिल्ममा इन्भल्भ हुनुहुन्छ या रामबाबु गुरुङ दाई राइटर डिरेक्टर हुन्छ भन्ने कुरा हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले सोचेका थिएनौँ। तर पछि अब सबै कुरा मिल्दै गयो, बन्दै गयो र जहाँसम्म मलाई लाग्छ मैले पनि अब फाइनल त हेर्न पाएको छैन, म अहिले आउट अफ भ्याली टुरमा छु होइन। तर डबिङको बेलामा जति हेरेँ मैले सोचेभन्दा धेरै राम्रो बनेको छ फिल्म चाहिँ। Thank you.
एउटा जिज्ञासा मेरो है, तपाईँको यो गीतले बोले जस्तो 40% रमाउला छ होइन, तपाईँले यो चलचित्र निर्माण गर्दै गर्दा चलचित्रले चाहिँ अब 40% रमाउला भन्ने खालको म्यासेज दिने हो कि विदेश गएपछि चाहिँ दुःख हुने रहेछ अथवा मित्रता श्रीमान श्रीमती बिचको सम्बन्ध ग्याप हुने रहेछ भन्ने कुरा खुला हो कि अथवा विदेशै जानुहुन्न भन्ने कुरालाई देखाउन खोजेको हो कि के देखाउन खोज्नु भएको तपाईँको खास?
यसलाई अब हामीले मैले यहाँ के भन्नु
तपाईँले जुन क्वेसन सोध्नुभयो सायद ती सबै कुराहरू चाहिँ नै आउँछ होला सिनेमा मार्फत। सिनेमाले तपाईँले उठाएको क्वेसन जस्तै क्वेसन मात्रै उठाउने हो, त्यसको समाधान भन्ने हामीसँग हाम्रो के भन्नु काम होइन होला, एउटा हैसियत पनि होइन होला। हामीले त समाजभित्र भइरहेको तपाईँले जो कुरा देखिरहनु भएको त्यो समाजभित्र छ, हामीले भोगिरहेकै कुरा हो। त्यस कारणले हामीले पनि त्यसलाई क्वेसन मात्रै गरेका छौँ होइन, आफ्नो तरिकाले। तपाईँले अहिले जसरी सर्ट क्वेसन सोध्नुभयो, जिज्ञासा राख्नुभयो, सिनेमाले पनि तपाईँले जुन जुन प्रसङ्गहरू निकाल्नुभयो होइन, ती प्रसङ्गहरू चाहिँ नै सिनेमामा मजाले आउँछ र त्यो चाहिँ नै हामी तपाईँहरू युवाहरूलाई सबैलाई एउटा क्वेसनको रूपमा जान्छ होला मेरो विचारमा।
जस्तो दया दाइलाई नै मेरो एउटा क्वेसन के, तपाईँ रामबाबु गुरुङको अधिकांश फिल्महरूमा खेल्नु भएको छ तपाईँ होइन, एउटै फ्लेभरको आउँछ उहाँको फिल्म के, यो फिल्म पनि साइली पनि कतै त्यो कबड्डी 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 टाइपको चाहिँ फ्लेभर त आउने त होइन,
हो हो। अब फ्लेभर केलाई भन्ने? चक्लेट भनेको गुलियो हुन्छ है,
चक्लेटमा विभिन्न फ्लेभरको चक्लेट हुन्छ नि त फेरि।
त्यसभित्र कसैमा केले काजु राखेको हुनसक्ला, अब केले के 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 मसिनो मसिनो चिज भन्छ, चक्लेट भनेको चक्लेट हो नि त। रामबाबु गुरुङ र मेरो टेस्ट के हुन्छ भने सोसल ड्रामा, र रामबाबु गुरुङ र मेरो अधिकांश हुर्काइ भनेको गाउँ हो, जहाँ चाहिँ नि खेती किसानी गरेर जीवन चलाउने ठाउँमा हामी हुर्केका हौँ र हाम्रो भोगाइ त्यही हो। अधिकांश हामीले सम्झिन सक्ने क्षमता भनेको गाउँको कथा भन्ने हो। हिजो विगत सम्झिन हामी गाउँको कथा चाहिँ इजिली भन्छौँ, अनि गाउँको कथा भन्नु बित्तिकै सबैजनालाई के भन्छ एउटै फ्लेभर लाग्न सक्छ, तर त्यो होइन नि। मान्छेको सम्बन्धको कथाहरू अथवा इमोसनको कथाहरू त्यसको रिदम हेर्नुभयो भने, भनौँ न लयलाई समातेर हेर्ने हो भने त डिफ्रेन्ट छ नि त स्टोरीहरू। तपाईँले भन्नुभयो कबड्डीको कुरा गर्नुभयो, एउटा परम्परागत सोच राखेर एउटा युवा प्रेम गर्छ, उसले इमान्दार साथ प्रेम गर्छ तपाईँलाई, तर हामीलाई बहुत हाँस उठ्छ। त त्यो पात्रले गरेको प्रेममाथि हामीलाई बडा हाँस उठ्छ, तर त्यत्तिकै इमान्दार भएर हामी पनि प्रेम गर्दैनौँ होला, उसले गरेको त सत्य हो नि त, तर हामीले देख्दा गलत देख्थ्यौँ होला। पुरानो ढुङ्गामा हेरौँ भने हामीले तपाईँको दाजुभाइको सम्बन्धको कथा भनेको छ नि त। दाजुभाइ त हामी त्यस्ता पनि हुन्छौँ होला नि त, यो सोच नमिल्नु भनेको कन्फ्लिक्ट आउनु हो नि त। भने जस्तै त्यो चिजलाई चाहिँ हामीले एउटै फ्लेभर भन्नु त मिल्दैन होला, होइन? कि के हो, मैले त्यस्तै बुझ्छु। साइली जुन छ यसमा पनि गाउँकै ट्रेलर हेर्दाखेरि गाउँकै सेरोफेरो उस्तै ढुङ्गाको घर देखिन्छ, उस्तै डाँडाकाँडा देखिन्छ, उस्तै हरियाली देखिन्छ, त्यसलाई चाहिँ फ्लेभर भन्नु मिल्दैन होला। त्यो हाम्रो भोगाइ चाहिँ हो, त्यसलाई चाहिँ नि त्यो क्यानभासबाट चाहिँ अरू कुराहरू, क्यानभास चाहिँ देखिन्छ होला, तर त्यो कुराबाट चाहिँ अरू कुरा भनिरहेको हुन्छ होला, त्यो लाग्छ।